नमस्कार सम्पूर्ण महानुभावहरूलाई, म सरोज कुमार श्रेष्ठ आज फेरि हजुरको सामु उपस्थित भइसकेको छु एउटा नयाँ टपिक लिएर। सो आज 90 डेज रिच च्यालेन्जको चाहिँ 18औं दिन र आजको टपिक रहेको छ why we stop selling and started attracting leads instead. Normally खासमा यो चाहिँ अब हाम्रो यो बिजनेसमा आइसक्नु भएर फुल टाइम दिनुभएको मान्छेहरूको लागि चाहिँ लागु हुने छैन, किनकि म्याक्सिमम् कस्तो हुन्छ भन्दाखेरि अब जति पनि हामीले प्रोडक्टहरू सेल्स गर्ने कुरा हुन्छ होइन, त्यो कुरामा चाहिँ के हुन्छ भने धेरै झन्झट हुन्छ कि। भनौँ न प्रोडक्ट सेल्सको भनेको एउटा छुट्टै हजुरको टार्गेट हुन्छ एउटा है, यति बेच्नै पर्छ भन्ने बनेको हुन्छ नि त। सो हजुरले त्यसको लागि मान्छे खोज्न पर्ने हुन्छ है, मेम्बर बनाउनु पर्ने हुन्छ, हजुरले कन्भिन्स गराउनु पर्ने हुन्छ, हजुरको धेरै भागदौड हुन्छ क्या यसमा चाहिँ, अनि टेन्सन पनि छुट्टै हुन्छ। सो अर्को भनेको चाहिँ अर्को कुरा गरौँ हाम्रो यो अनलाइन बिजनेसको कुराहरू होइन, त्यसमा चाहिँ के छ भन्दाखेरि हामीले प्रोडक्ट सेल्स गर्नु नपर्ने भएको हिसाबले मात्र हामीले एउटा एट्र्याक्सन मार्केटिङ गरेर चाहिँ लिड्सहरूलाई, बायरहरूलाई चाहिँ होइन आफूतिर एट्र्याक्ट गरेर तान्ने गर्छौँ नि त। सो त्यही कारणले चाहिँ कस्तो हुन्छ भन्दाखेरि धेरै मान्छेहरू चाहिँ हाम्रो यो बिजनेसमा आइसकेपछि यो पार्ट टाइमलाई, यसलाई पार्ट टाइमबाट चेन्ज गरेर चाहिँ फुल टाइममा गएर चाहिँ आफ्नो यो सेलिङ गर्ने कामहरू पुरा छोडेर यही बिजनेस मात्र गर्नु कारण पनि त्यही हो है। किनकि आफै इमेजिन गर्नुहोस् होइन, हजुरको एउटा अटोमेसन सिस्टमले है, हजुरले अटोमेसन सिस्टमले बसी बसिकन हजुरले आफ्नो हिसाबमा कन्ट्री छान्न पाउनुहुन्छ, मान्छे छान्न पाउनुहुन्छ, उमेर छान्न पाउनुहुन्छ, प्रोफेसन छान्न पाउनुहुन्छ है। त्यसरी सेलेक्ट गरेर हजुरले आफ्नो एड रन गरेर मार्केटिङ गरेर लिड्सहरू सजिलैसँग आफूतिर तान्न सक्नुहुन्छ भने कसले चाहिँ ठाउँ ठाउँमा गएर मान्छेलाई बगिङ गरेर होइन यो सामान लिइदिनुहोस् भनेर भनेर मान्छे खोज्दै हिँड्छ त, हिँड्दैन नि त। सो त्यही कारणले चाहिँ धेरैजना हाम्रो जो बिजनेस पार्टनर हुनुहुन्छ उहाँहरूले चाहिँ अहिले आफ्नो फुल टाइम जब छोडेर, सेलिङको जब छोडेर चाहिँ यही मार्केटिङ, हाम्रो यो अनलाइन मार्केटिङ, डिजिटल मार्केटिङलाई लागिरहेको कारण चाहिँ त्यही हो। सो हजुरहरूलाई पनि त्यस्तै अलिकति टेन्सन फ्री होइन, हजुरलाई मान्छेहरूलाई अलिकति कन्भिन्स गराउनु नपर्ने, ठाउँ ठाउँ मान्छे खोज्नु नपर्ने, घरै बसेर चाहिँ केही गर्नु चाहनु इच्छा भएको छ भने चाहिँ हजुरले अभियसली एकचोटि यो बिजनेसलाई पनि सोच्न सक्नुहुन्छ है त। सो यति भन्दै म आजको भिडियो चाहिँ यहीँ टुङ्गाउन चाहन्छु। हजुरलाई फेरि भोलि भेट्ने नै छु। सो यतिसम्म सुनिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद।